संसदमा सत्तापक्ष र प्रतिपक्ष बीचको किचलो झन्झन उत्कर्षमा पुग्दैछ। संसदको वर्षे अर्थात् बजेट अधिवेशन सुरु हुँदै गर्दा शुक्रबार प्रतिपक्षी दल नेपाली कांग्रेसले पुरानै अडानलाई दोहोर्याउँदै संसद चल्न दिएन। गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोपलाई अझ थप प्रमाण रहेको दावी गर्दै कांग्रेसले कुनै पनि हालतमा सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउनु पर्ने अडानलाई दोहोर्यायो।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन। यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन।
बजेट अधिवेशन जस्तो महत्त्वपूर्ण बैठकलाई पनि कांग्रेसले अवरोध गरेर गृहमन्त्रीमाथि छानबिन माग गर्न थालेपछि संसद बैठक अझ अन्यल बन्ने देखिन्छ। यसले सत्तापक्ष र प्रतिपक्षबीच मात्रै दूरी बढाएको छैन, रासोपा र कांग्रेसबीच थप कटुता बढेको छ भने रवि गगनबीच पनि रिसिइबी झाँगिएको छ। सहकारी ठगी प्रकरणकै विषयले रविसँग जोडेर सरकारमाथि गगनले महान्यायाधिवक्ता र प्रहरी प्रशासनकै दुरुपयोग गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। नेपाली कांग्रेसले सहकारीको रकम अपचलनमा रविको प्रत्यक्ष संलग्नता रहेको आधार प्रमाणहरू प्रशस्त रहेको औँल्याइरहेको छ। यही प्रकरणमा फस्ने डरले रवि लामिछाने डराएको समेत संसदबाटै आरोप लगाइरहेको छ।
यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासोपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला। ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको?
नारा र आक्रोशले भरिएको संसद बैठकमा कांग्रेस सांसदहरू सभामुखसँग समेत रुष्ट भए। बोल्न दिएको समय अवधिभन्दा बढी समय लिएपछि सभामुखले समय सकिएको जानकारी दिँदा गगन झोक्किएका थिए। यसले रवि र सहकारी प्रकरणबाट कांग्रेस हाई टेम्परमा पुगिसकेको दर्शाएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्माननीय सभामुख महोदय,
मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ।
अहिलेसम्म सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रविमाथि छानबिन समिति बनाएर अनुसन्धान गर्न सरकार पनि तयार छैन। उता प्रतिपक्षी दल नेपाली कांग्रेस पनि ब्याग फर्किने स्थितिमा छैन, जसका कारण नेताहरूबीच वाक युद्धले अझै निरन्तरता पाएको छ। सत्ता र प्रतिपक्षी दलका नेताहरू संसददेखि सडकसम्म भिडिरहँदा गगन र रविबीच शुक्रबार पनि दोहोरी चल्यो। गगनले सहकारीबाट ऋण लिनका लागि निवेदन नै दिएको प्रमाण रहेको दावी गरेपछि रवि अझ चिडिए। त्यसपछि गगनलाई चुनौती दिँदै आफूमाथि लगाइएको आरोप पुष्टि गरे राजनीति नै छोड्ने चुनौती दिए। तर पुष्टि गर्न नसके गगन थापाले राजीनामा दिनुपर्ने रविले शर्त पेश गरे। त्यसको जवाफस्वरूप गगनले रविको शर्त आफूलाई मान्य भएको संकेत गरेका छन्।
संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
नै म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल होइन है, उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, म मेरो मात्रै कुरै छैन यो।
उता सहकारी ठगी प्रकरणमा भएको अनुसन्धान प्रतिवेदनमा भने रवि लामिछानेको नाममा पनि रकम गएको उल्लेख भएको छ। यसअघि बुटोल स्थित सुप्रिम सहकारीको ठगी प्रकरणमा पनि रवि लामिछानेको नाममा 1 करोड 96 लाख रकम आएको प्रमाण भेटिएको थियो। तर उक्त प्रमाण फर्जी भएको भन्दै प्रहरीले रवि विरुद्ध भने मुद्दा चलाएको थिएन। त्यस्तै पोखरा स्थित सुदर्शन सहकारी ठगी प्रकरणको विषयमा गरिएको अनुसन्धान प्रतिवेदन पनि प्रहरीलाई बुझाइएको छ। उक्त प्रतिवेदनले पनि सहकारीको रकम रवि लामिछानेको नाममा गएको उल्लेख गरेको छ। यही प्रतिवेदनपछि पनि रवि र सहकारीमाथि दबाव बढाउन नेपाली काङ्ग्रेस अझ हौसिएको छ। यिनै तथ्य प्रमाणलाई प्रशस्त आधार मान्दै काङ्ग्रेसले रविमाथि कुनै पनि हालतमा छानबिन गर्नुपर्ने अड्डी कसेको हो।
वर्ल्ड रेकर्डै कायम गरेको मान्छेले बोल्न पाइनँ भन्दा तपाईँहरूले पत्याउनुहुन्छ पत्याउनुहुन्न मलाई थाहा छैन। उहाँले के भन्नुभयो त्यो पनि मैले बुझिनँ।
अनि यो इस्युमा त बोल्न पाउनु भएन नि।
म होइन, यो इस्युमा त जहाँ पनि बोलिरहनु भएको छ। अब उहाँ मैले गरेको छुइनँ भन्नुहुन्छ, एकातिर टाल्नुहुन्छ सरकारी वकिलको कार्यालयबाट मैले काहीँ सही गरेको छैन भन्नुहुन्छ, सही गरेको पत्र फेला पर्छ। अर्कोतिर संसदीय दलको मिटिङ गरेर छानबिन समिति गठन नगर्ने भन्नुहुन्छ, अर्कोतिर फेरि प्वाङ पर्छ, प्वाल पर्छ। फेरि अर्कोतिर तपाईँ उहाँ चाहिँ जानुहुन्छ, अर्कोतिर के गर्नुहुन्छ, संसदीय समिति आवश्यक छैन भन्नुहुन्छ, महाधिवक्ता ल्याउनुहुन्छ, अर्कोतिर प्वाल पर्छ। त्यसैले उहाँले ढाँटेको कुरा मिल्दैन भने चाहिँ आज मिलेन। यी कुराहरू हामी सदनमा राख्छौँ र छानबिन समिति गठन गर।
सत्ताबाट बाहिरिए लगत्तैबाट सहकारी प्रकरणको मुद्दालाई उठाएको काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई कुनै हालतमा नछोड्ने संकेत गरिरहेको छ। यही विषयमा काङ्ग्रेसले संसदमा लडाईँ गरेको 2 महिना नागिसक्यो, तर अझै कुनै निकास निस्किएको छैन। सहकारी प्रकरणको केही तथ्य र प्रमाणले रविमाथि शङ्का भने जगाएको छ। यसले गृहमन्त्री रवि लामिछानेलाई अझ अप्ठ्यारो पार्ने निश्चित छ। तर पनि रवि छानबिन समिति बनाउन तयार छैनन्। यो अवस्थामा चौतर्फी घेराबन्दी र आरोप खेप्नुभन्दा गृहमन्त्री रविले छानबिन समिति स्वीकारेर मार्ग प्रशस्त गर्नु उचित देखिन्छ।